नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। आज हामी स्याङ्जाको चापकोट नगरपालिकामा रहेका छौँ। यो चापकोट नगरपालिकाले प्रदान गर्ने सेवा सुविधाका सन्दर्भमा हामी कुराकानी गर्न लागिरहेका छौँ र यसले दिने विभिन्न सेवा सुविधा र विभिन्न शाखासँग रहेर आम जनतालाई जानकारी दिने उद्देश्यका साथ हामीले यहाँका विभिन्न शाखागत विषयवस्तुहरूलाई उठान गर्नका लागि हामी जुटिरहेका छौँ। लागौँ त्यसैतर्फ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामीले विशेष गरेर आज स्याङ्जाको चापकोट नगरपालिकाले प्रदान गर्ने सेवा सुविधाका सन्दर्भमा विभिन्न शाखागत विषयवस्तुहरूलाई उठान गर्ने उद्देश्यका साथ हामी जुटिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि चापकोट नगरपालिकाका नायब सुब्बा एवं प्रशासन शाखा प्रमुख रत्नखर आचार्य हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
जस यो शाखा प्रमुख भएर जुन यहाँ कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यहाँनिर रहेर के कस्ता खालका सेवाहरू यसले प्रदान गर्छ, त्यसको सन्दर्भमा छोटकरीमा जानकारी गरोस् न।
धन्यवाद। यस चापकोट नगरपालिका कार्यालयले स्थापना कालदेखि नै सेवा प्रवाहको क्रममा एकदम गुणस्तरीयता, पारदर्शिता, चुस्तता र सेवा मैत्री र जनमैत्री हिसाबले आफ्ना चाहिँ कार्यालयबाट चाहिँ प्रदान हुने सेवा तथा सुविधालाई मध्यनजर राख्दै उनीहरूको चाहिँ छिटो छरितो र सेवा मैत्री हिसाबले चाहिँ सेवा प्रदान गर्दै आइरहेको छ।
हजुर, यो जुन प्रशासन शाखा अन्तर्गत हाम्रो चापकोट नगरपालिकाले प्रदान गर्ने सेवाहरू के के पर्छन्, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हस्, हाम्रो यस प्रशासन शाखा अन्तर्गत हाम्रो कार्यालयमा रहेका चाहिँ कर्मचारीहरूको विवरण, हाजिरी अभिलेख र कार्यालयबाट चाहिँ सम्पादन हुने चाहिँ चिठी पत्रहरू र सम्बन्धित निकाय तह, क्षेत्र र विभाग हुँदै मन्त्रालयसम्म गर्ने चाहिँ पत्रचारका कुराहरू र दैनिक प्रशासन सम्बन्धी कार्यक्रमहरू, कामहरू यस प्रशासन शाखाबाट सम्पादन हुँदै आइरहेका छन्।
यसरी यो नगरपालिकालाई सम्पन्न गर्नका लागि एवं सभ्य र भव्य रूपबाट अगाडि बढाउनका लागि यहाँको महत्त्वपूर्ण भूमिका छ। सायद यहाँको विवरणहरू, विभिन्न पाटोहरू प्रभावकारी रूपमा रहेन भने अवश्य पनि यो अलिकति पछाडि पर्छ। त्यसले गर्दा यो महत्त्वपूर्ण पक्षमा रहेर सेवा गर्न पाउँदा कस्तो अनुभूति भइरहेको छ?
होइन, एउटा हामी कर्मचारीको हैसियतले सार्वजनिक सेवा प्रवाह गर्न भनेर जति बेला हामीले चाहिँ नियुक्ति लिएका हुन्छौँ र शपथ ग्रहण गरिरहेका हुन्छौँ, त्यति बेला नै हामीले हाम्रो सेवामा रहने बेलासम्म एकदम निष्पक्षता, पारदर्शिता र कसैलाई पनि चाहिँ तपाईँको बायस नगरिकन सेवा गर्ने, सेवा प्रवाह गर्ने भनेर हामी वचनबद्ध भएर राष्ट्रको नाममा र राष्ट्र सेवाको नाममा शपथ खाएर आएका हुन्छौँ। त्यो गर्दाखेरि अवश्य नै चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाल कार्यरत रहेको यस चापकोट नगरपालिका तर्फबाट हुने कार्य सम्पादनप्रति एकदम जिम्मेवार र वफादार रही हुने सम्पूर्ण क्रियाकलापहरूको चाहिँ जस अब जस हामी कर्मचारीले नै लिन्छौँ र उनीहरूलाई चाहिँ एउटा सेवा मैत्री चाहिँ भावनाको हिसाबले कार्य सम्पादन गरेर जनताहरूलाई चाहिँ छिटो छरित र सर्वसुलभ रूपमा चाहिँ सेवा प्रवाह गर्छौँ भनेर जुन हामीले प्रतिबद्धता जनाएर हामीले चाहिँ नियुक्ति लिएका थियौँ, सोही बमोजिम काम गर्न पाउँदा मलाई चाहिँ अवश्य नै एकदम खुसी र एकदम गौरवको चाहिँ महसुस भएको अनुभव मिल्छ।
अझै यसलाई प्रभावकारी रूपबाट यहाँले आफ्नो वर्चस्वले भ्याएसम्म, आफ्नो विवेकले भ्याएसम्म खटिरहनु भएको छ। अझै पनि यसलाई माथि उठाउनका लागि, यहाँको कर्मचारीहरूलाई अझै व्यवस्थित बनाउनका लागि र यो क्षेत्रकै नमुना नगरपालिका बनाउनमा यो जुन प्रमुख प्रशासन शाखाको हैसियतले यहाँको भूमिका के रहनेछ आगामी दिनमा?
आगामी दिनमा यहाँको चाहिँ सेवा प्रवाह गर्ने क्रममा सबैभन्दा हामीले चाहिँ योजनाका कुराहरूलाई अनि सार्वजनिक चाहिँ खरिदका कुराहरूलाई योजनाबद्ध तरिकाले सबैले चाहिँ देख्ने गरी स्पष्ट रूपमा हाम्रो चाहिँ जुन म्यान्डेटलाई बाहिर सार्वजनिक गरेर एकदम छिटो छरितो रूपमा चाहिँ सेवा प्रवाह गर्ने हामीले प्रण गरेका छौँ, नम्बर 1। नम्बर 2 मा सूचना प्रविधि मैत्री हिसाबले सबै चाहिँ जनतालाई र सबै सेवाग्राहीलाई र सबै चाहिँ वडा कार्यालयहरूलाई चाहिँ हाम्रो एउटा चाहिँ सञ्जालमा चाहिँ अभिकरण गरेर त्यसलाई चाहिँ समाहित गरेर सबै कुराहरूलाई चाहिँ हामीले व्यवस्थित र वैज्ञानिक ढङ्गले चाहिँ कार्य सम्पादन गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य रहेको छ। र बिस्तारै यस चापकोट नगरपालिकाको चाहिँ समग्र चाहिँ क्षेत्रहरूलाई चाहिँ व्यवस्थित गरेर एउटा GIS म्यापको मार्फत, एउटा चाहिँ नक्सा मार्फत सबै चाहिँ कार्य सम्पादन नगर कार्यपालिकाबाटै हेर्न मिल्ने गरेर चाहिँ कुनै पनि चाहिँ सर्वसाधारण र जनताहरूले चाहिँ सेवा प्रवाहप्रति चाहिँ गुनासो नल्याउन्, गुनासो नआउन् भन्ने हिसाबले हामीले त्यसलाई पनि अगाडि बढाउने चाहिँ सोच बनाइरहेका छौँ। र सबै कर्मचारीहरूलाई आफ्नो चाहिँ उत्तरदायित्व, आफ्नो चाहिँ क्षमता, आफ्नो कर्तव्य र आफ्नो दायित्व के हो भनेर चाहिँ बुझेर त्यो तत्सम्बन्धी चाहिँ कामको चाहिँ सम्पादन गर्नको लागि विभिन्न समयमा चाहिँ अभिमुखीकरणहरू, तालिमहरू, सेवाकालीन तालिमहरू, अन्य चाहिँ विकास र क्षमता अभिवृद्धिका चाहिँ तालिमहरू लगायतका सम्पूर्ण चाहिँ सेवा प्रवाहलाई चाहिँ सेवा मैत्री बनाउनलाई गरिने कार्यहरू हामीले चाहिँ अबका दिनमा चाहिँ स्पष्ट रूपमा चाहिँ सम्पन्न गर्ने गरी चाहिँ हामीले प्रण गरेका छौँ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई जुन प्रशासन शाखाको गतिविधिको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद। मेरो तर्फबाट पनि आज यसरी आएर चाहिँ हाम्रो कार्य सम्पादनको बारेमा चाहिँ सम्पूर्ण चाहिँ जनता र सम्पूर्ण चाहिँ मिडिया मार्फत चाहिँ आम जनतालाई चाहिँ चापाकोट नगरपालिकाको कार्य सम्पादनको बारेमा चाहिँ एउटा सुसूचित गराउने उद्देश्यले जुन मौका दिनुभयो त्यसको लागि हामी पनि विशेष आभार व्यक्त गर्छौँ। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र आज हामी विशेष गरेर आम जनसमुदायलाई अथवा चाहिँ उपभोक्ताहरूलाई सहज होस् र जानकारीमूलक विषयवस्तुहरू उठान गर्दा आम उपभोक्ताहरूलाई पनि सहज होस् भन्ने उद्देश्यका साथ हामीले स्याङ्जाको चापकोटमा रहेर चापकोट नगरपालिकाले प्रदान गर्ने सेवा सुविधाको सन्दर्भमा हामीले विभिन्न शाखा अन्तर्गत रहेर कुराकानीमा जुटिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि प्राविधिक तथा योजना शाखा अन्तर्गत रहेर यहाँ प्राविधिक एवं व्यक्तित्व हुनुहुन्छ विज्ञान केसीज्यू, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
धन्यवाद हजुर।
जे होस्, यहाँ काममै व्यस्त हुनुहुन्छ, हामीले अलिकति थोरै डिस्टर्ब गरिरहेका छौँ र आम जनतालाई यो प्राविधिक तथा योजना शाखामा रहेर काम गरिरहन पाउँदा कस्तो अनुभूति भइरहेको छ?
यस हाम्रो चापाकोट नगरपालिकामा अन्तर्गत यो प्राविधिक तथा योजना शाखामा रहेर चाहिँ जनतालाई सेवा गर्न पाउनु चाहिँ एकदम आफ्नो लागि चाहिँ एकदम गोल्डन अपर्च्युनिटी मैले मानिरहेको छु। हामी यो शाखा अन्तर्गत रहेर हाम्रो घर नक्सा एवं यो चापाकोट नगरपालिकाभित्र हुने चाहिँ योजनाहरूको काम चाहिँ हामीले यहाँबाट गर्छौँ।
यसरी यो घर नक्सा र विशेष गरेर बाटोहरू लगायतका विषयवस्तुहरूमा आम जनतालाई चाहिँ कतिपय सन्दर्भमा थाहा हुँदैन। यहाँ आउनुहुन्छ, आइसकेपछि तपाईँहरूलाई सहयोग गरिदिनुहोस् भन्नुहुन्छ, कतिपय सन्दर्भमा प्रक्रिया नपुगेका पनि हुन सक्छन् है। उहाँहरू त्यसरी आउँदै गर्दा युवा व्यक्तित्वहरू यहाँ पाउँदै गर्दा उहाँहरूलाई यो प्रक्रियाको विषयमा थाहा नहुन सक्छ है। के के प्रक्रिया पुर्याएर आयो भने उहाँहरूलाई अझै काम गर्न सहज हुन्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हजुर, अब यो यसमा चाहिँ यस्तो छ, हाम्रो अब घर नक्सा र योजनाको कुराहरू हुन्छ होइन। अब योजनाको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो नगरसभाले चाहिँ योजनाहरू तोकिरहेको हुन्छ। त्यस अन्तर्गतको पनि अब उहाँहरूले चाहिँ तपाईँको यो योजना शाखाको काम योजनाहरूको चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ वडाबाट सिफारिसहरू चाहिँ लिएर आउनुपर्ने हुन्छ। त्यसपछि सम्बन्धित योजनाको चाहिँ समिति गठन गरेर प्रक्रिया पुर्याएर समिति गठन गर्नु पर्यो। त्यसपछि समिति गठन भइसकेपछि अब भेलाले चाहिँ के खालको माइनर गर्छ त्यो किसिमको त्यो माइनरको प्रतिलिपि छायाप्रति लिएर वडाबाट सिफारिस लिएर चाहिँ हाम्रो यो योजना शाखामा उहाँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
सर, यो कतिपय सन्दर्भमा प्राविधिक योजना शाखा सम्बन्धी कतिपय ज्ञान नहुन सक्छ है। यहाँहरूले यस सम्बन्धी टोल टोलमा गएर अथवा चाहिँ यहाँ आउने जुन उपभोक्ताहरूलाई केही प्रशिक्षण दिनुभएको छ कि छैन अथवा चाहिँ के कसरी सञ्चालन भइरहेको छ त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब यो योजनाको कुरा गर्दा चाहिँ हामीले वार्षिक रूपमा चाहिँ हामीले उपभोक्ता समितिको सम्बन्धित मान्छेहरू अध्यक्ष सचिवहरूलाई चाहिँ बोलाएर हामीले चाहिँ ट्रेनिङ गराएको हो। यो वर्ष पनि हामीले चाहिँ अब ट्रेनिङ चाहिँ भोलि पर्सिबाट नै लगत्तै सुरु हुँदैछ हाम्रो ट्रेनिङ चाहिँ।
यसरी अगाडि बढिरहँदाखेरि जे होस् तपाईँहरूलाई नै काम गर्न सहज भइरहेको छ भने उपभोक्ताहरू एवं चाहिँ जुन सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई नै सेवा एकदम सहज भएको पाउनु भएको छ, के पाउनु भएको छ?
हजुर, एकदमै। अब हामीसित जो पनि आउनुहुन्छ काउन्सिलिङ लिनुहुन्छ होइन, अब कसरी गर्ने भन्नेमा चाहिँ हामी सबै प्राविधिक टिम नै हामीले चाहिँ एकदम पोजिटिभ भएर उहाँहरूलाई यसरी गर्नुहोस् भनेर चाहिँ राय चाहिँ दिने गरेछौँ।
विशेष गरेर यो प्राविधिक योजना शाखा भनिसकेपछि यो विशेष गरेर कहिलेकाहीँ फिल्डमा जानुपर्ने पनि हुन्छ है। यहाँ अब देशव्यापी रूपमा कर्मचारीको अभाव छ। अहिले त हामीले यहाँ धेरै आफ्नो आफ्नो काममा शाखागत रूपमा सबै बिजी हामीले देखिरहेका छौँ है। यसको सन्दर्भमा पनि व्यवस्थापन गर्ने सन्दर्भमा यहाँहरूले के कसरी व्यवस्थापन गर्नुभएको छ, सेवाग्राहीहरूलाई सेवा दिने सन्दर्भमा यहाँहरूको कस्तो खालको भूमिका छ, जानकारी दिनुहोस् न।
हजुर, यस्तो हाम्रो चाहिँ अब यो चापाकोट नगरपालिकाको 10वटा वडा हो। हामी यहाँ प्राविधिक इन्जिनियर र सब इन्जिनियर गरेर जम्मा 4 जना छौँ। त्यसपछि हामीले चाहिँ कामको सजिलो होस् भन्ने हिसाबले चाहिँ दुई दुईजनाको टोली बनाएको छौँ र एक टोली चाहिँ फिल्ड जाँदाखेरि यहाँ वडा यहाँ नगरपालिकामा आउनेलाई पनि सेवा सुविधा होस् भन्ने हिसाबले चाहिँ एक टोली चाहिँ यहीँ बस्ने, अर्को टोली चाहिँ वडामा गएर हामी चाहिँ सेवा दिइरहेछौँ।
अझै यो सेवालाई पनि अझै प्रभावकारी बनाउने अभियानमा यहाँको भूमिका के रहनेछ?
अब हामी टिम लागिरहेछौँ होइन। अब यसमा जुनसुकै समस्या लिएर आउनुहोस् यहाँ होइन, योजनादेखि लिएर अथवा घर नक्साको विषयमा लिएर हामी टोली छौँ होइन।
हामीले चाहिँ हाम्रो एकदम भरपुर सहयोग चाहिँ हामीले एकदम गर्छौँ भन्ने चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो प्राविधिक तथा योजना शाखा अन्तर्गत रहेर जानकारी दिँदै हुनुहुन्थ्यो विज्ञान केसीज्यू। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आफ्नो कार्यव्यस्तताका बावजुद पनि आम जनतालाई दिने सेवा सुविधाको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
हजुरहरू यहाँ हाम्रो गल्याङ टेलिभिजनलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रो चापाकोट नगरपालिकामा भएका हुने गरेका अथवा सेवा सम्बन्धी हाम्रो योजनागत रूपमा चाहिँ सेवा प्रदान गर्ने चाहिँ प्रक्रियाहरूको बारेमा चाहिँ दुई चार शब्द राख्न दिनुभएकोमा यहाँहरूप्रति पनि म विशेष आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु हजुरलाई।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी विशेष गरेर यो चापाकोट नगरपालिकाले प्रदान गर्ने सेवा प्रदान गर्ने विषयवस्तुहरूमा रहेर शाखागत रूपमा के कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि लेखा शाखा अन्तर्गत रहेर लेखा प्रमुख लेखनाथ अधिकारीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
हजुर, धन्यवाद।
जे होस्, चापाकोट नगरपालिकामा लामो समयसम्म लेखाको काम सम्हालेर बसिरहनु भएको छ है। एउटा संस्थालाई सफल बनाउने सन्दर्भमा यो महत्त्वपूर्ण शाखा सम्हालिरहँदा कस्तो अनुभूति भएको छ?
अनि अब काम गर्न लेखा शाखा अलिकति जिम्मेवारीपूर्ण पद पनि हो, जिम्मेवारीपूर्ण अवस्था पनि छ। आर्थिक विषयसँग जोडिने विषय भएको कारणले अलिक संवेदन पनि छ। यसलाई मैले मात्रै भन्दा पनि अरू साथीहरूले पनि सहयोग गर्नुभएको छ। अब तपाईँले राखे जस्तै कुरा आर्थिक विषयकै सम्बन्धमा कुरा गर्दा लेखा पद्धति एउटा सिस्टममा रहने कुरा हो। यो मैले आफूले मात्रै गरेर मिल्ने विषय पनि होइन। यो प्रक्रिया सिस्टम यो भित्र छिरेर अनि कानुन र नियमलाई पनि पालना गरेर हामीले चाहिँ आफ्नो त्यही अनुसार कानुन नियमभित्र रहेर कार्यविधि नियम कानुनलाई समातेर त्यो अनुसार काम गर्दै गइरहनु पर्ने हुन्छ। र त्यो गर्ने क्रममा कहिलेकाहीँ के हुन्छ भने सजिलो असजिलो अब धेरैजनासँग ठोकिनुपर्छ। हामी एकजनाको मात्रै सेवाको कुरा पनि होइन, अब हजारौँ जनताहरू भनौँ न, अब हामीसँग आश गरेर जुन खालको अपेक्षा गरेर आएको हुन्छन् त्यसलाई भर्सक पोजिटिभ तरिकाले कसरी सहज बन्न सक्छ र त्यो सहजता अहिले एकछिनको लागि मात्रै होइन, भोलि त्यो सहजताले उहाँहरूलाई दीर्घकालीन असर नपर्ने तरिकाले फेरि भविष्यमा यो शेषताहरू अडिट देखौँ, सबै कुराहरू आलेप मलेपका कुराहरू पनि हुन्छन्, त्यो कुरालाई समेत मध्यनजर गरेर उहाँहरूलाई सहज बनाएर जतिसक्दो खुसी बनाएर गर्ने खालको व्यवहारसम्म गरिएको अवस्था छ। अब यहाँबाट त्यस्तो खालको फिडब्याकहरू हजुरहरूले पनि बुझ्नुभयो होला, के गएको छ कसरी गएको छ भन्ने विषयमा होइन। र आर्थिक पाटोमा एकदमै पारदर्शी तरिकाले नियमसङ्गत नै भएको छ यहाँबाट।
जे होस्, जुन लेखनाथज्यू, यो चाहिँ विशेष गरेर उपभोक्ताहरू काम गरिसकेपछि भुक्तानी लिनका लागि आउनुहुन्छ है। कतिपय सन्दर्भमा अज्ञानताका कारणले चाहिँ उहाँहरूले कागजपत्रहरू नल्याएको हुनसक्छ अथवा चाहिँ प्रक्रिया नपुगेको हुनसक्छ, व्यावहारिक रूपमा दिन मिल्ने तर कागजी रूपमा दिन नमिल्ने यस्ता समस्याहरू पनि छन्, यहाँ हुन सक्छन् है। यी समस्याहरूलाई मध्यनजर गर्दै यहाँहरूले कस्ता खालका कार्यक्रमहरू ल्याउनु भएको छ अथवा चाहिँ उपभोक्ताहरूलाई प्रशिक्षण कार्यक्रमहरू के कसरी अगाडि बढाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामीले अहिले तत्कालै बजेट विनियोजन भइसकेपछि कार्यपालिकाबाट सबै कुरा गराएर योजनाहरू सबै एउटामा दिने व्यवस्था गरिसक्यौँ। अब भोलि र पर्सि हाम्रो 2 दिन चाहिँ उपभोक्ताहरूलाई अध्यक्ष र सचिवलाई बोलाएर ट्रेनिङ अभिमुखीकरण कार्यक्रम छ हाम्रो। त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले के गरिरहेको छौँ भन्दा उपभोक्ताले सुरुमा समिति कसरी गठन गर्ने हो, समिति गठन गर्दाखेरि अपनाउनु पर्ने प्रक्रिया के हो, उपभोक्ता समिति ऐन कार्यविधि 2074लाई फलो गरेर त्यही आधारमा उहाँहरूलाई काम गर्नको लागि कागजपत्र के चाहिने, कति कर काटिने हो। जस्तो मान्नुहोस् एउटा उपभोक्ताले 1 लाख योजना पायो, उसले भुक्तानी पाउने रकम कति हो त वास्तविक? उसले काम गर्दै जाँदाखेरि 1.5 लाखको काम गर्दैला, तर ऊ घाटामा पर्नु पनि त भएन। काम त हो, ठिकै छ, काम त हुने हो, तर त्यो पनि गर्नु हरेक कुरालाई मध्यनजर गरेर भोलि र पर्सि हामीले 2 दिन कार्यक्रम राखेका छौँ। त्यो ट्रेनिङमा हामीले उहाँहरूलाई के कागजपत्र चाहिने हो, फरफारक गर्दा के के चिज चाहिने हो, तपाईँले ल्याउनु पर्ने कागजपत्र मान्नुहोस् एकछिन एउटा उपभोक्ताले 1 लाख योजना सम्पन्न गरेर आयो र उसले ल्याउनु पर्ने कागजपत्र के भन्दा सुरुमा उपभोक्ता समिति गठन गर्ने प्रक्रियाको कुरा भयो, अघि भनिहालेँ मैले। अनि त्यसपछि आएर कार्यालयमा सम्झौता गर्ने कुरा भयो। सम्झौता गर्नुभन्दा अगाडि इस्टिमेट गर्छ, इस्टिमेट गराएर आएर सम्झौता गर्छ। सम्झौता गरिसकेपछि अब आवश्यक छ भने उसले पेस्की बढीमा 33% लिन सक्छ र 33% कसैलाई आवश्यक नहुन पनि सक्छ, उसले म काम सकेर आउँछु त्यसपछि लिएर जान्छु भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्थामा उसले फाइनल गरेर आउने बेलामा फेरि प्राविधिकको रिपोर्ट अनि अनुगमन रिपोर्ट, हाम्रो यहाँ अनुगमन समिति छ, योजनाहरूको फरफारको लागि अनुगमन समिति जान्छ, समितिले हेर्छ अनुगमनको रिपोर्ट अनि उसले खर्च सार्वजनिक सबैभन्दा ठुलो कुरो भनेको सामाजिक परीक्षणलाई मैले यो लेखामा सबैभन्दा महत्त्व मान्ने विषय भनेको सामाजिक परीक्षण हो। किनभने जनताले आफूले गरेको काम जनताले नै समर्थन गरेको विषय सबैभन्दा महत्त्वपूर्ण लाग्छ मलाई। हामीले समर्थन गर्नु ठुलो कुरा होइन भन्ने लाग्छ। त्यो आधारहरू प्रक्रिया पुर्याएर कागजपत्र पेस गर्नुहोस्, यो कागजपत्र ल्याउनुहोस्। अहिले 60-40को रेसियोमा काम गर्ने अब लागत सहभागिताको कुराहरू पनि छ हामीसँग होइन। त्यो विषयमा पनि लागत सहभागितालाई पनि पहिला पैसा पेमेन्ट गराउनुहोस्, त्यसपछि यहाँबाट पेस्की लैजानुहोस्, काम गर्नुहोस् भन्ने खालको कुराहरू योजनाबद्ध तरिकाले आर्थिक विषयमा चाहिँ एकदमै योजनाबद्ध कानुन नियमसँग तरिकाले नै यहाँबाट प्रक्रिया अगाडि बढेको छ।
यो पारदर्शिता, लेखा प्रणालीमा पारदर्शिताका कुराहरू आउँछन् र लेखा प्रणालीका कुराहरू पनि आउँछन्, यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
कस्तो हुन्छ भने आर्थिक प्रशासनसँग जोडिएको विषय भनेको पहिला त प्रमुख प्रशासनिक अधिकृतको नाममा चाहिँ हामीलाई आर्थिक अख्तियारी आएको हुन्छ, उहाँको कोर्डिनेसन नगर प्रमुखसँग हुन्छ। नगर प्रमुखले यहाँ कार्यपालिकाको मिटिङ, नगरसभा हरेक कुराहरू राखेर त्यो अनुसारको बजेट बाँडफाँड गरिसकेपछि अनि मात्रै तेस्रो लटमा हामीसँग आइपुग्ने हो। हामीले त के गर्ने भने उहाँहरूले दिएको निर्देशन अनुसार काम गर्ने हो। निर्देशन अनुसार काम गर्दा कहिलेकाहीँ के हुनसक्छ भन्दा नियम सिस्टम प्रक्रियाभन्दा बाहिर भएको अवस्थामा त्यतिखेर चाहिँ यसरी गर्न मिल्दैन है, यहाँनिर यसो गर्ने भनेर सुधारात्मक एउटा चाहिँ उपाय दिएर उहाँहरूलाई सुझाव दिएर अनि उहाँहरूले नै दिएको निर्देशन अनुसार हामीले फलो गर्ने हो। त्योभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर हामीले काम गरेका पनि छैनौँ र गर्दा पनि गर्दैनौँ। अहिले हाम्रो मलेपो पनि सम्पन्न भइसकेको छ। अस्तिको रिपोर्ट पनि अब एकदमै सकारात्मक छ, राम्रो छ। हाम्रो कार्यालयमा मलाई लाग्छ कानुनभन्दा बाहिर कुनै पनि चिज अहिलेसम्म एकदमै पारदर्शी तरिकाले हरेक एउटा भन्छ नि मान्छेले शब्द शब्दमा भने जस्तो प्रत्येक सिस्टममा काम गर्ने व्यवस्था चाहिँ यहाँ छ। एउटा के चाहिँ गर्न सकिएको छैन भने नेटको अलिकति कमजोरीको कारणले गर्दाखेरि यो सूत्र भन्ने फर्मुला छ लेखामा गर्नुपर्ने, त्यो चाहिँ मैले इन्ट्री सबै गरेर भ्याएको छु, तर अफसोसले मैले चाहिँ त्यो प्रयोग गर्न सकेको छैन। किनभने दिनभरिमा एउटा चेकभन्दा काट्न सक्दिनँ मैले, त्यो घुमिरहन्छ, नेट सिस्टम अलिकति कमजोरी छ। नत्र यहाँ एकदमै सिस्टमेटिक तरिकाले मैले लाग्छ यहाँ भित्र छिरिसकेपछि प्रक्रिया पुगेर आएको मान्छेलाई आधी घन्टाभन्दा बढी कोही कसैलाई पनि यहाँ मैले कुराएको छैन। सिस्टम नपुगे यो गरेर आउनुहोस्, यसरी लिएर आउनुहोस् भन्ने काम गरेको छु। त्यसरी एकदमै पारदर्शी तरिकाले आर्थिक विषयमा चाहिँ त्यस्तो कुनै र मलाई त्यस्तो असजिलो पनि भएको छैन अहिलेसम्म फेरि। र कसैले पनि तैँले तेरो कारणले गर्दा यो लेखाको कारणले गर्दाखेरि हामीलाई दुःख भयो भन्ने मान्छे पनि मैले भेटेको छैन। बसेँ करिब एक वर्ष, अहिलेसम्म त्यस्तो अवस्था पनि छैन। सबैको सहयोग पनि होला, त्यो सबैले माया गरेर पनि हो होइन।
कति रकमसम्मको योजनाहरूलाई आम बाहिर सार्वजनिक रूपमा बोर्डहरू राख्नुपर्ने अथवा चाहिँ योजना स्थलमा चाहिँ कार्यहरू त्यो जुन आयोजनाको नामहरू लगायतका बोर्डहरू टाँगिनु पर्ने हुन्छ, त्यो के कस्तो हो, त्यो सिस्टम पनि भनिदिनुहोस् न।
यो उपभोक्ता समिति गठन ऐन 2074 कार्यविधिले 3 लाखभन्दा माथिको योजनालाई त्यो बोर्डमा सबै कुराहरू लागत देखुनबाट समिति गठन, योजना सुरु हुने मिति, सम्झौता भएको मिति र समाप्त हुने मितिसम्म खुलाएर बोर्ड राखेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर चाहिँ त्यसले भनेको आधारमा हामीले पनि त्यही कुरा नै फलो गरिरहेको छौँ।
जुन कि कतिपय सन्दर्भमा भुक्तानी लिन आउँदाखेरि पान बिल, पानभन्दा बेगरको बिल अथवा चाहिँ भ्याट बिल यीहरू पनि प्रयोगमा आउने हुन्छन्। उपभोक्तालाई भनिदिनुहोस् न, यो यो कुराहरू यतिसम्मको तपाईँले पान बिलमा उल्लेख गर्न सक्नुहुन्छ, योभन्दा बढी भयो भने भ्याट बिलमा उल्लेख गर्नुपर्ने हुन्छ भन्ने जस्ता विषयवस्तुहरू पनि आम जनतालाई जानकारी गराइदिनुहोस् न, किनभने हामीलाई हेरिरहनु भएको छ है दर्शक महानुभावहरूलाई, आम उपभोक्ताहरूलाई पनि यो फाइदाजनक हुन्छ, यसको सन्दर्भमा जानकारी गराइदिनुहोस् न।
यो यस्तो छ, आर्थिकमा अब आर्थिक नियमावलीले के भनेको छ भने अहिले राज्यले पनि त्यो खालको प्रावधान बनायो। पहिला 5,000 मात्रै पान बिलको व्यवस्था थियो, अहिले एउटा फर्मले एक पटकमा 20,000 सम्मको पान बिल प्रयोग गर्न सक्छ। त्योभन्दा माथिको भएको अवस्थामा चाहिँ पान बिल प्रयोग गर्न सक्दैन, उसले भ्याट बिल प्रयोग गर्नुपर्छ। र हाम्रो यहाँ कस्तो चलन चल्ती देखिन्छ भने पान बिल छ, आज चाहिँ एक महिनाको बिचमै 4चोटि 5चोटि पान बिल काटेर ल्याउने, त्यसो चाहिँ गर्न मिल्दैन। आर्थिक नियम विपरीत हुन्छ। एक महिनामा बढीमा एकचोटि मात्रै भन्छ पान बिल 20,000सम्म हाल्न राख्न सकिन्छ, त्योभन्दा बढी राख्न सकिँदैन। अब डोर हाजिरीको विषयहरू पनि मैले कतिपय के देखिरहेको छु भने अब यहीँ एकैछिनमा भरेर ल्याइहाल्छु म, पुगेन भन्ने खालको, तर त्यसो पनि गर्न मिल्दैन, किनभने त्यो सम्बन्धित वडाले, वडाको सचिवले प्रमाणित गरेर ल्याउनुपर्छ। हाम्रो यो कार्यालयमा चाहिँ सबैलाई त्यही अनुसारकै काम भएको छ, सबैले अगाडि नै अग्रिम जानकारी गराउने, ल है वडाबाट प्रमाणित गराएर ल्याउनुहोस् भन्ने, वडाबाट प्रमाणित गराएर ल्याउने। त्यो पान बिलको विषयमा 20,000भन्दा माथि चाहिँ हाल्न मिल्दैन, या पटक पटक गरेर भन्ने विषय होइन त्यो अर्थ। फेरि एक पटकमा 20,000भन्दा माथिको पान बिल प्रयोग गर्न पाइँदैन, त्योभन्दा माथिको भ्याट बिल प्रयोग गर्नुपर्छ।
जस उपभोक्ताहरूलाई जुन सहजताका लागि र उपभोक्ताहरूलाई भुक्तानी दिनका लागि के के प्रक्रिया पुर्याएर उहाँहरू आउनुभयो भने सहज हुन्छ लेखनाथजी, त्यसको सन्दर्भमा नि हजुरले जानकारी गराउनुहोस् न।
त्यो मैले अघि पनि भनिसकेँ, उपभोक्ताहरूलाई भुक्तानी लिन आउँदाखेरि सबैभन्दा पहिला भनेको उनीहरूको हामीले हेर्ने भनेको स्पेसल्ली बिल भन्दा पनि प्राविधिक रिपोर्ट हो।
योजनाको सम्बन्धमा कुरा गर्ने हो भने प्राविधिक रिपोर्ट हाम्रो लागि बिल हो। लेखा शाखाले हेर्ने भनेको बिल होइन। वास्तविकता कुरा गर्ने हो भने प्राविधिकले दिएको बिल प्रतिवेदन भनेको नै हाम्रो लागि बिल हो। र पहिलो कुरो त्यो एक नम्बर भइहाल्यो होइन। दोस्रो नम्बरमा प्राविधिकले त्यही अनुसारको उहाँहरूलाई पनि मैले ब्रिफिङ गरेको छु। कम्तीमा पनि 60-40को रेसियोमा चाहिँ डोजर परिचालन गरिया हो कि अब भ्याट बिलको कुराहरू हुन्छ होइन। त्यो भित्र पनि फेरि भ्याट बिलमा पनि कस्तो अवस्था छ भने डोजर कसैले उपभोक्ता समितिलाई काम गर्नको लागि चाहिँ डोजर परिचालन गर भनेको छैन कार्यविधिले। अब हाम्रो टेक्निकली रूपमा गरेको देखिन्छ, गरेको पनि पाइन्छ होइन। त्यो अवस्थामा बाल कर भन्ने 10% काटिन्छ। त्यो डोजरको भाडा, डोजर भाडामा लिएर चलाएको भन्ने अर्थ कसरी लाग्यो भन्दा हामीले त एउटा व्यवसायीलाई दिएको होइन नि, उपभोक्तालाई, आम उपभोक्तालाई काम गर भने उपभोक्तालाई त डोजर त हुँदैन, उसले भाडामा लिएर उसको प्रयोजनको लागि काम गरेको कारणले गर्दाखेरि उसकोबाट 10% भ्याट हामीले चाहिँ काट्ने गर्छौँ। बाल कर भन्छ त्यसलाई, भ्याट बाहेकको रकममा त्यो काटिन्छ। त्यो काटे बापत फेरि 1.5 काटिँदैन, टिडिएस काटिँदैन। त्यसपछि पान बिलमा हामीले प्राय 1.5 काट्छौँ। पान बिल चाहिँ हामीले काट्नै पर्छ, त्यो सिस्टम नै हो होइन। डोर हाजिरमा 1% कर काटिन्छ, डोर हाजिर उहाँहरूले भरेको अवस्थामा 1% काटिन्छ। र यो तेलको बिलहरू हुन्छ नि, जुन तेलको बिलमा पनि भ्याट बाहेकको रकममा 1.5% कर काटिन्छ।
यो लेखा प्रणालीलाई अझै पारदर्शी बनाउने अभियानमा यहाँको भूमिका के रहनेछ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अब लेखा प्रणालीलाई पारदर्शी गराउने अभियानमा चाहिँ मैले गर्न खोजेको यहाँ के हो भने मैले सफ्टवेयरको प्रयोग गर्न खोजेको हो स्पेसल्ली, जसले गर्दा मलाई मात्रै नभइकन यहाँ बसेर मैले काम गरिरहेको छु, मन्त्रालय विभागमा पनि त्यसको रिपोर्ट जान सक्छ, एकैचोटि बन्ने, उहाँबाट हेर्न सक्ने, यो झन्झटिलो प्रणाली पनि नहुने होइन, दोहोरो सिस्टम पनि नदेखिने, त्यो खालको प्रावधान मैले चाहिँ कोसिस गरिरहेको छु। त्यो नेटले साथ दियो भने मैले चाहिँ त्यो पक्कै गर्छु।
लेखनाथजी, यो लेखा प्रणाली संस्थाको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यहाँले अघि पनि भन्नुभएको छ, हामीले यो कुरा पनि उठाइरहेका छौँ। तपाईँ जस्तै लेखा अधिकारीज्यूहरू, लेखा प्रमुखज्यूहरू विभिन्न स्थानीय तहमा हुनुहुन्छ, देश विदेशमाबाट पनि हामीलाई लक्ष्मी टेलिभिजनको माध्यमबाट हेरिरहनु भएको छ। एउटा साँच्चै संस्थालाई सफल बनाउने अभियानमा तपाईँ जस्तै बन्नका लागि के सुझाव दिन चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरा त एकदमै पारदर्शिता नै ठुलो कुरा हो। आर्थिक प्रशासन फाँटमा बसेर जसले लोभ लालच गरेर चल्न खोज्छ नि, त्यहाँ कहिले पनि पारदर्शिता भन्ने शब्द आउँदैन। त्यसले गर्दा के हुन्छ भने आर्थिक त्यो लोभ लालच भन्ने ठेट भाषा छ नि, लोभ लालचले यो संस्थालाई त त्यसै हानि गर्ने नै भयो। एक दिन त तपाईँ लुक्नु होला, दोस्रो दिन पनि लुक्नु होला, तर तेस्रो दिन अवश्य पक्रिन्छ क्या। त्यही भएर पारदर्शिता सबैभन्दा ठुलो कुरा हो। आर्थिक अनियमितता नभएको ठाउँ भनेको संस्था जहिले पनि एकदमै विकसित हुन्छ, जहिलेसुकै पनि प्रगति गर्ने संस्था भनेकै आर्थिक पारदर्शिता हो। त्यही भएर आर्थिक पारदर्शिता सबैभन्दा ठुलो कुरा हो।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि लेखा प्रणाली राख्ने र आम उपभोक्ताहरूलाई भुक्तानी कसरी दिने र यो चापकोटलाई अझै आगामी दिनमा अझै प्रभावकारी लेखा प्रणालीमा अगाडि बढ्ने भन्ने सन्दर्भमा यहाँले जानकारी गराइदिनु भयो। अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु र यो लेखा प्रणाली यो विषयमा अलिकति जानकारी गराउने अवसर जुटाइदिनु भएकोमा सबैलाई आभार प्रकट गर्दै, र यो सिस्टम हो र कोही कसैले पनि ढिलो चाँडोको विषय भन्दा पनि म विधिसँग छु कि छैन, कानुनसँग छु कि छैन भन्ने कुरालाई फलो गरिदिनु भयो भने संस्था पक्कै पनि माथि जान्छ र सधैँ तपाईँ हाम्रै उन्नति हुने हो, अरूको कसैको हुने होइन। हामीले केही गर्छौँ भन्ने अठोट गर्नुपर्छ, गरिन्छ भने त्योभन्दा पहिला मैले केही गर्छु भनेर सोच्नुपर्छ। र सधैँ मैले के भन्छु भने तपाईँले मलाई के दिनुभयो होइन, मैले तपाईँलाई के दिएँ भन्ने खालको एउटा आफूले चाहिँ कन्सेप्ट बनाइयो भने सधैँ उच्च स्थानमा रहन सकिन्छ भन्ने लाग्छ मलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यति समय उपलब्ध गराइदिनु भएकोमा र मेरो दुई शब्द भन्न दिनुभएकोमा धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो लेखा शाखा अन्तर्गत रहेर लेखा प्रमुख लेखनाथ अधिकारीज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि उहाँ आफू काममा खट्दै हुनुहुन्थ्यो र पनि हामीलाई यहाँ जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र आज हामी विशेष गरेर स्याङ्जाको चापकोट नगरपालिकाभित्र रहेर विभिन्न शाखाहरूले प्रदान गर्ने सेवा सुविधाका सन्दर्भमा शाखागत विषयवस्तुहरूलाई उठान गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि चापकोट नगरपालिका अन्तर्गत आयुर्वेद शाखाको विषयमा जानकारी दिनका लागि गोविन्द प्रसाद गैरेजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
धन्यवाद।
यो जुन आयुर्वेद शाखा अन्तर्गत रहेर यसले आम जनसमुदायलाई दिने सेवा सुविधाहरू के हुन्, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हजुर, यसमा हाम्रो चापकोट नगरपालिका अन्तर्गत तीनवटा आयुर्वेद औषधालयहरू छन्। साँखर आयुर्वेद औषधालय, रत्नपुर आयुर्वेद औषधालय र कुवाकोट आयुर्वेद औषधालय। यसमा यी तीनवटै औषधालयहरूले बिरामीहरूको नियमित परीक्षण गरेर औषधिहरू निःशुल्क रूपमा वितरण गर्ने कार्य गर्छ। र तत्पश्चात विशेष गरी औषधि वितरण गर्ने मात्रै कार्य नभएर यसमा तीनवटै संस्थाले पञ्चकर्मको सेवा प्रदान गरेको हुन्छ। पञ्चकर्म अन्तर्गत स्नेहन र स्वेदन कार्य गर्दछ। र यस्तै प्रकारले स्तनपायी कार्यक्रम पनि छ। त्यसमा स्तनपायी भनेको सुत्केरी आमाहरूलाई पौष्टिक द्रव्य, पौष्टिक आहार, औषधि वितरण गर्ने कार्यक्रम हो यो। यसले दुध बढाउने कार्य गर्छ र बच्चा र आमाको लागि स्वास्थ्यवर्धक कार्यक्रम हो यो। र यसै गरी ज्येष्ठ नागरिक प्रवर्धन सेवा कार्यक्रम छ। ज्येष्ठ नागरिक भन्नाले 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको लागि स्वास्थ्य रक्षाको लागि अश्वगन्धा चूर्णको वितरण गर्ने कार्यक्रम रहेको छ। र यसै गरी स्थानीय स्तरमा आयुर्वेद सेवाबाट वञ्चित, पहुँच नपुगेका, जसले सेवा नियमित सेवा प्रदान गर्न हामीले सकिरहेको हुँदैनौँ, त्यस्तो किसिमका जनताहरूको लागि गाउँघर क्लिनिक पनि सेवा यसले गरिरहेको छ निरन्तर रूपमा। र गाउँघर क्लिनिक सेवा अन्तर्गत चापाकोट नगरपालिकाको 4 नम्बर दार्सिङ भन्ने स्थानमा नियमित महिनामा प्रत्येक महिनाको दोस्रो पहिलो हप्ता र पहिलो हप्ताको बिहिबार र अन्तिम हप्ताको महिनाको अन्तिम हप्ताको बिहिबार 2 दिन, महिनामा 2 दिन सेवा प्रदान गरिरहेको हुन्छ। र साथसाथै यति मात्रै नभएर आयुर्वेदले स्थानीय स्तरमा प्राप्त हुने जडीबुटीहरूलाई यसको पहिचान, कुन जडीबुटी कुन रोगमा औषधि हुन्छ भन्ने विषयमा पनि यसले व्यापक 10वटै वडामा यसले परिचयात्मक कार्यक्रम सञ्चालन गरिरहेको छ। र साथसाथै यसमा अन्य विशेष कार्यक्रम भनेको हरेक यो नगरपालिका अन्तर्गतका विद्यालयमा विद्यार्थीहरूलाई पनि योग शिक्षा र जडीबुटी सम्बन्धी कार्यक्रम निरन्तर प्रदान गरिरहेको छ यसले।
जुन यो योग सिकौँ निरोग रहौँ भन्ने जुन अभियानका साथ यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ, यसले के कस्तो खालको प्रभाव पारिरहेको छ र यसको सन्दर्भमा यसलाई व्यापक रूपमा अहिले पछिल्लो समयमा आम जनस्वास्थ्यमा चाहिँ प्रभावकारी बनिरहेको अवस्थामा यहाँले कस्तो खालको सोच बनाइरहनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
र अहिले वर्तमानमा आएर मान्छेहरूलाई धेरै प्रकारका रोगहरू, नसर्ने रोगहरू पनि देखिरहेको छ। यो नसर्ने रोगको व्यवस्थापन, यसलाई न्यूनीकरण गर्नको लागि मान्छेले प्रथमतः आहार विहारलाई नै ध्यान दिनुपर्छ। भनिन्छ जस्तो किसिमको आहार हुन्छ त्यस्तै किसिमको विचार पनि प्रदान गर्छ त्यो आहारले। तसर्थ सात्विक आहारको सेवनबाट आफ्नो स्वास्थ्य रक्षाको लागि हामी सबैले जोड दिनुपर्छ। र योगले, योग भनेको चित्तवृत्ति निरोध, योगस चित्तवृत्ति निरोध भन्छ। चित्तवृत्तिको निरोध गरेर अर्थात् यो आत्मालाई, हामीहरू मानव शरीरभित्र रहेको आत्मालाई परमात्मासँग मिलाउनु भन्ने नै योग हो। योगले सम्पूर्ण रोगहरूको लागि थायी रूपमा यसले निदान गर्न सक्छ। तसर्थ हामीले योगको लागि प्रभावकारी रूपमा चाहिँ यो कार्यक्रम निरन्तर सञ्चालन गरिरहेका छौँ।
यो आम जनतालाई सेवा सुविधा दिने सन्दर्भमा यहाँहरूले कसरी कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, व्यवस्थापन कसरी मिलाउनु भएको छ, वडा वडामा कसरी पुर्याउनु भएको छ र त्यसको उपलब्धि के छ र त्यहाँ आम जनसमुदायले यसलाई कसरी लिनु भएको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
प्रथमतः यस विषयमा हामी 10वटै वडामा घुम्ती शिविरको रूपमा पनि निरन्तर लागिरहेका छौँ र यसको परिणाम भनेको अत्यन्त जनताहरू यो सेवाबाट प्रभावित हुनुहुन्छ, खुसी हुनुहुन्छ, सेवाबाट प्रत्यक्ष लाभ लिइरहनु भएको छ। आम जनताहरू निरोगी अवस्थामा रहनु भएको छ। रोगलाई हामीले त्यसको उपचारको माध्यमबाट यसलाई प्रचार प्रसार गरेका छौँ र यसरी कार्यक्रमलाई निरन्तर रूपमा बढाइरहेका छौँ।
आगामी दिनमा अझ यसले जनताको घर घरमा अर्थात् चाहिँ हरेक व्यक्ति व्यक्तिमा पुर्याउनका लागि यहाँको भूमिका के रहनेछ?
यसमा प्रथमतः मान्छेमा अलिकति चेतनाको वृद्धि हुनुपर्छ। मान्छे आफै चेतनशील भएन भने हामीले कार्यक्रम मात्रै गर्न गएर जनतालाई त्यसरी बढाउन सकिँदैन। मान्छे चेतनशील भएर, जुझारु जागरिक भएर लाग्यो भने हामी यसलाई अझ बढी प्रभावकारी रूपमा लान सक्छौँ।
चेतना वृद्धि गर्ने अभियानमा यहाँहरूले के कस्ता खालका सोचहरू बनाउनु भएको छ अथवा कार्यक्रमहरू के कसरी ल्याउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हामीले प्रत्येक वडाका नागरिकहरूलाई महिनाको प्रत्येक 2 दिन आम जनतामाझ गएर भेला गराएर जनतालाई यो परिचयात्मक कार्यक्रम अगाडि बढाएर दिने कार्यक्रम गरिरहेका छौँ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यो आयुर्वेद शाखाको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद। धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामी स्याङ्जाको चापकोट नगरपालिकामा रहेर चापकोट नगरपालिकाभित्रका विभिन्न शाखाहरूले आम जनसमुदायलाई प्रदान गर्ने सेवा सुविधाका विषयमा आम जनतालाई जानकारी दिने उद्देश्यका साथ हामी कुराकानीमा जुटिरहेका छौँ। सेवा सुविधाका विषयमा कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि चापकोट नगरपालिका सूचना शाखा अधिकारी खगेन्द्र भण्डारी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
हस्, धेरै धेरै धन्यवाद।
जस यो सूचना सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सूचना हो। आम जनतालाई चाहिँ सूचना पुर्याउनुपर्छ र सूचनाको सन्दर्भमा नगरपालिकाले आम जनतालाई सूचना पुर्याउने सन्दर्भमा यहाँले के कस्ता माध्यमहरू प्रयोग गरेर अथवा चाहिँ आम जनतालाई सूचना दिने कार्यमा लिने क्रममा चाहिँ यहाँको भूमिका कसरी चलिरहेको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
धेरै धेरै धन्यवाद। पक्कै पनि चापकोट नगरपालिकाले चापकोट नगरपालिकाको समृद्धिका लागि गरेका क्रियाकलापहरूलाई आम जनमानसमा पुर्याउनु र त्यो जनमानससँग सम्बन्धित उनीहरूले खोजेका सूचनालाई, चापकोट नगरपालिका गतिविधिलाई उनीहरूले खोजेका जुन सूचना छ त्यसलाई चाहिँ उहाँहरू समक्ष सम्प्रेषण गर्नु चापकोट नगरपालिकाको दायित्व। सो अन्तर्गत चापकोट नगरपालिकाको सूचना अधिकारी भएको नाताले र हामीले यस्तो गरेका छौँ कि विभिन्न समयमा सार्वजनिक सुनवाईहरू कार्यक्रम गर्ने। अब नगरपालिकामा विशेष गरी सूचना बोर्ड राखिएको हुन्छ हैन। सूचना बोर्डले चाहिँ आम जनमानसमा त्यो सूचना सम्प्रेषण गरेको छ। यस्ता यस्ता क्रियाकलापहरू हामीले गरेका छौँ, ती क्रियाकलापहरू यहाँहरूमा यसरी जानकारी गराउँछौँ, यस्तो छ भनेर हामी त्यसबाट गरेका छौँ। विशेष गरी टेलिभिजन, रेडियो र आम सञ्चार माध्यमलाई प्रयोग पनि गरेका छौँ, त्यसरी नै भन्नुपर्छ।
जस यो सबै 10वटै वडामा सञ्चारलाई प्रभावकारी बनाउने अभियानमा यहाँहरूले कस्तो खालको परिपाटी सञ्चालन गर्नुभएको छ? त्यहीँ बसेर पनि त्यहाँका जनताहरूले चाहिँ यहाँको नगरपालिकाको सूचना पाउनका लागि र त्यहाँको विषयवस्तुलाई यहाँ बसेर पनि फेरि विषयवस्तु हेर्नका लागि र त्यहाँको समस्याका विषयमा अथवा त्यहाँको सूचनाका विषयमा आदान प्रदान गर्नका लागि के कसरी अगाडि बढिरहनु भएको छ?
विशेष गरी अब सूचना सम्प्रेषणको पहिलो माध्यम हाम्रो नगरपालिकामा इमेललाई नै प्रयोग गरेका छौँ र इन्टरनेट छ हैन। इन्टरनेटबाट अब इमेलबाट त्यहाँ भएका गतिविधिहरू यहाँ सम्प्रेषण गर्ने अनि त्यसलाई चाहिँ हामी जे सञ्चार माध्यमहरूमा यहाँबाट सम्प्रेषण गर्ने क्रियाकलाप गरिराखेका छौँ। र विशेष गरी भन्नुपर्दा अब चापकोट नगरपालिकाको लागि चापकोट नगरपालिका नाम भएको एउटा एप्स बनाउँदैछौँ र त्यहाँबाट चापकोट नगरपालिकाका विभिन्न गतिविधिहरू त्यही एप्सबाट हामीले जस चापकोट नगरपालिका नगरवासीहरूले थाहा पाउनुहुनेछ। र अर्को छ मेयरसँग चापकोट नगरवासी भन्ने एउटा अर्को एप्स बन्दैछ र निकट दिनमै हामी त्यसको इनागुरेसन पनि गर्दैछौँ र त्यो एप्सबाट जनताले आफ्ना समस्याहरू जुन चापकोट नगरवासी छन् उहाँहरूले चाहिँ आफ्नो समस्याहरूलाई नगरमा अथवा भनौँ नगर प्रमुख समक्ष पुर्याउनको लागि त्यही एप्सको प्रयोग गरेर त्यहाँबाट पनि आफ्ना गुनासाहरू दिन, गुनासाहरू यहाँसम्म सम्प्रेषण गर्न सक्नुहुनेछ भन्ने आशा लिएर हामी त्यो एप्सको काम गरिराखेका छौँ। केही दिनमा चाहिँ हामी सम्पन्न पनि गर्छौँ भन्ने आशा छ।
जस तपाईँलाई आउन साथ नगरपालिका प्रवेश गर्ने बाटोमै यहाँलाई आउने बित्तिकै सूचना शाखा अधिकृत भनेर अधिकारी भनेर चाहिँ बोर्ड राखिएको छ र यहाँसँग आम जनसमुदायले के कस्ता खालका धेरैजसो के कस्ता खालका सूचनाहरू लिन चाहनुहुन्छ र सूचना यहाँ भएका सूचनाहरूलाई बाहिर पठाउने सन्दर्भमा अथवा के कसरी भूमिका निर्वाह गर्नुभएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
धेरैजसो नगरपालिकाको सूचनाहरू माग्दै गर्दा जस चापकोट नगरवासी लगायत अन्य विभिन्न क्षेत्रबाट आउनुहुने महानुभावहरूले चाहिँ जनताले प्रत्यक्ष रूपमा मागेको बजेट, विशेष गरी नीति तथा कार्यक्रम के कस्तो छ यो आर्थिक वर्षको, अनि बजेट के केमा खर्च भइराखेको छ, के कस्तो छ, अनि कुन कुन वडामा कति रकम विनियोजन भएको छ, ती त्यस्ता प्रकारका सवालहरू अथवा भनौँ त्यस्ता प्रकारका सूचनाहरू मागेको पाइन्छ। र विशेष गरी अर्को सवालमा धेरैजसो माग्ने भनेको कुनै पनि निकायहरूका, संस्थाहरूका प्रमुखहरूका फोन नम्बरदेखि लिएर अनि त्यही अघि भने जस्तो बजेटको कुराहरू भइहाल्यो। अनि त्यसपछि विशेष गरी कार्यक्रमहरू कस्तो कस्तो खालको कार्यक्रमहरू ल्याइएको छ, भोलि केही दिनमा कस्तो कार्यक्रमहरू हुँदैछ, त्यस्ता त्यस्ता सन्दर्भमा प्रश्नहरू गरेको सूचना मागेको जानकारी।
यस एउटा महत्त्वपूर्ण शाखाको एउटा महत्त्वपूर्ण बाट जुन कि आम जनतासँग ठोकिने र आम जनताका कुराहरूलाई बुझ्ने है, एउटा त एक किसिमले भाग्यमानी पनि ठान्नुपर्छ कि सञ्चार क्षेत्रमा काम गरेको मान्छेले सञ्चारकै जिम्मेवारी सम्हाल्न पाउँदाखेरि कस्तो अनुभूति भएको छ?
पक्कै पनि सञ्चार क्षेत्रमा काम गरेर अनि सरकारी तवरले नगरपालिकामा रहेर सूचना अधिकारी भएर काम गर्दा आफूलाई एउटा गौरवान्वित पनि महसुस गरेको छु। र त्यो मात्रै नभएर हिजो सञ्चार क्षेत्रमा काम गर्दै गर्दा सञ्चार क्षेत्रका विभिन्न समस्याहरू कहिले टेलिभिजनको क्यामेरा बोकेर, कहिले रेकर्डर बोकेर विभिन्न ठाउँमा जाँदा अनि त्यहाँका कार्यक्रमहरू रेकर्ड गर्नेदेखि लिएर अनि अर्को प्रशिक्षणको पाटो एउटा थियो भने त्यसरी जाँदै गर्दा र यो पाटो अलिकति डिफ्रेन्ट छ। किन छ भने त्यहाँ चाहिँ अलिकति मेहनत गरिन्थ्यो, यहाँ पनि छ, मेहनत नभएको होइन, तर त्यो मेहनतमा त्यति धेरै प्रभावकारिता अथवा भनौँ अरूले त्यो देखाउन सकिँदैन थियो। त्यहाँनिर यो मेहनतले यस्तो खालको प्रतिफल ल्याइयो है भनेर देखाउन सकिन्थेन। तर यहाँ चाहिँ हामीले जस्तो मेहनत गर्छौँ त्यो खालको प्रतिफल, यो खालले प्रतिफल छ, यो खालको प्रतिफल छ भनेर आम जनमानसमा दिँदाखेरि चाहिँ जनमानस लगायत जनताहरू खुसी भएको महसुस पनि हुन्छ। र त्यो क्षेत्रमा सूचना सङ्कलन गर्न जाने र सूचना सङ्कलन गर्दै जाँदै गर्दा कति मानिसहरू रुष्ट हुन्थे, के हुन्थ्यो भने यहाँको चाहिँ सूचना सम्प्रेषण गर्दा त्यस्तो त्यति धेरै गाली अब्जस सायद भोग्नु पर्दैन जस्तो।
जस अब आगामी दिनमा अझै नगरपालिकालाई सूचना मैत्री बनाउने अभियानमा यहाँको भूमिका के रहनेछ?
पक्कै पनि नगरपालिकालाई सूचना मैत्री बनाउने सन्दर्भमा चापकोट नगरपालिकाको सन्दर्भमा रेडियो छ हामीसँग, एउटा सामुदायिक रेडियो चापकोट छ र जसले अहिलेसम्म चापकोट नगरपालिकामा सूचना हाम्रा चापकोट नगरपालिकाका जुनसुकै क्रियाकलाप गतिविधिहरूलाई सम्प्रेषण गर्ने काम चापकोट नगरपालिकाको चापकोट एफएमले गरिराखेको छ भने अब निकट दिनमा केही हदसम्म सूचना बोर्डहरू विभिन्न ठाउँमा डिजिटलाइज गरेर त्यसलाई चाहिँ अलिकति प्रभावकारिता ल्याउन सकियो भने अझै बेटर होला भन्ने हामीले सोचेका छौँ। र हाम्रो एउटा प्लान हामीले के गरेका छौँ भने आर्थिक वर्ष 75-76 मा गर्न कतिसम्म सक्छौँ, प्रत्येक ओडामा र प्रत्येक सार्वजनिक स्थलहरूमा, अलि महत्त्वपूर्ण सार्वजनिक स्थलहरूमा नगरपालिकाले गरेका काम, नगरपालिकाले गरेका वस्तुस्थितिको बारेमा र नगरपालिकाले विभिन्न किसिमका नगरपालिकामा कुनै कामहरू गर्दा जस्तो सार्वजनिक सुनवाईका विषयहरू छन् त्यस्ता त्यस्ता खालका कार्यक्रमहरू गरेर त्यहाँ एउटा डिजिटल बोर्ड राखेर त्यहाँबाट हामीले सूचना सम्प्रेषण गर्ने एउटा जमर्को पनि गरेका छौँ। र त्यसरी
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई लक्ष्मी टेलिभिजनमा यो चापकोट नगरपालिका सूचना शाखा अन्तर्गत रहेर यो यसको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै सर्वप्रथम त अब लक्ष्मी टेलिभिजनलाई विशेष गरी आभार व्यक्त गर्न चाहन्छु, जसले अब हाम्रो चापकोट नगरपालिकामा आएर विभिन्न शाखाहरूका शाखा अन्तर्गतका कामहरू र चापकोट नगरपालिकाले गरेका गतिविधिलाई आम जनमानसमा पुर्याउने जुन जमर्को गरेको छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यो मात्रै आम जनमानसमा चाहिँ के भन्न चाहन्छु भने चापकोट नगरपालिकाले सुखी चापकोटवासी र समृद्ध चापकोटको निर्माण नगरी निर्माण गर्ने अभियानमा लागेको छ। हाम्रो चापकोट नगरपालिका धेरै मिलेको छ र यो मिलेको सुन्दर धेरै सम्भावनाका बीच अनेक चुनौतीहरू पनि रहेका छन् र ती चुनौतीहरूको सामनाका लागि चापकोट नगरपालिका तयार छ। चापकोट नगरपालिकामा एउटा मिलेको परिवार छ, जुन परिवारले पक्कै पनि त्यो समृद्ध चापाकोट निर्माणको अभियानलाई सफल पार्छ। नगर प्रमुखदेखि लिएर नगर प्रमुख आफै मोटिभेटर जस्तो हुनुहुन्छ, सबै कर्मचारीहरूलाई हौसला प्रदान गर्नेदेखि लिएर अलिकति कामलाई चुस्त दुस्त र सफल पार्नका लागि हरदम तयार हुनुहुन्छ। त्यस्तै गरी हाम्रो सबै सम्पूर्ण टिम त्यसरी नै लागेको छ। अघि भर्खरै तपाईँ अब प्रत्येक शाखामा भन्नुभएको छ, सर्वे शाखामा जाने काम भन्नुभएको छ, प्रत्येक शाखामा जाँदा आफै पनि देख्नुहुन्छ र प्रत्येक शाखामा त्यहाँका कर्मचारी साथीहरूले, त्यहाँका अरू साथीहरूले काम गरेको र उहाँहरूले बताएअनुसार तपाईँले पनि जानकारी पाइहाल्नुहुन्छ। र म भन्न चाहन्छु प्रत्येक साथीहरू भरमग्दुर प्रयत्न गर्नुभएको छ चापकोट नगरपालिकाका हरेक कामहरूलाई सम्पन्न गर्न र त्यसरी नै हामी मिलेर काम गरिरहेका छौँ। आशा छ हामीले सोचे अनुरूपको प्रतिफल पक्कै पनि चापकोटवासीलाई दिन सक्छौँ भन्ने चाहिँ लागिरहेछ मलाई।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हुनुहुन्थ्यो चापकोट नगरपालिका सूचना शाखा अधिकारी खगेन्द्र भण्डारीज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि आफ्नो शाखामा रहेर यस अन्तर्गत रहेर कुराकानी गरिदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। आज विशेष गरेर हामी स्याङ्जाको चापकोट नगरपालिकामा रहेर यो चापकोट नगरपालिकामा आम जनसमुदायले के कसरी सेवा पाइरहेका छन् र आम जनतालाई सेवा दिने सन्दर्भमा सम्बन्धित शाखा प्रमुखहरूको भूमिका के कसो रहिरहेको छ, उहाँहरूले दिने सेवा सुविधा के हुन् भन्ने विषयमा रहेर कुराकानीमा जुटिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि चापकोट नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत एवं चापकोट स्वास्थ्य शाखाका शाखा प्रमुख बिन्दु कोइराला चाहिँ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद टिकारामजी।
जुन यो यहाँनिर रहेर तपाईँले लामो समयसम्म स्वास्थ्यमा काम गरिरहनु भएको छ र अहिले स्वास्थ्य शाखा पनि सम्हाल्नु भएको छ, अहिले पछिल्लो समय फेरि निमित्त प्रमुख पनि पाउनु भएको छ है। यहाँनिर रहेर आम आफ्नै ठाउँमा आफ्नै गाउँमा आम जनतालाई चाहिँ सेवा दिन पाइरहँदा कस्तो अनुभूति भएको छ?
यो अनुभूति त अब आफूलाई लाग्ने नै भयो, रमाइलो। अब आफ्नै समुदायमा, आफ्नै समाजमा, आफ्नै गाउँघरमा बसेर सेवा दिन पाउँदा, त्यो हुँदाहुँदा पनि आफ्नो जागिरको सिलसिलामा भिन्न ठाउँमा गएर सेवा दिने क्रममा म यहीँ आफ्नो गाउँमा बसेर सेवा दिन पाएको छु। त्यसको लागि म आफै खुसी छु, गौरवान्वित छु। र विशेष गरेर यस नगरपालिकामा आइसकेपछि यहाँका नगरपालिकाभित्रका सेवाग्राहीहरूलाई सेवा दिने क्रममा र विभिन्न स्वास्थ्य संस्थामा आपूर्तिको कुरा, प्रशासनिक कुरा, सम्पूर्ण कुराहरू गर्न पाउँदा म एकदम खुसी छु।
विशेष गरेर यहाँले स्वास्थ्य शाखा सम्हालिरहनु भएको छ र यो स्वास्थ्य शाखा आफैमा पनि जटिल शाखा हो। आम जनतालाई स्वास्थ्यका क्षेत्रमा सेवा गरिरहनु भएको छ है। यसलाई अझै प्रभावकारी बनाउने अभियानमा, चापकोटमा स्वास्थ्यलाई प्रभावकारी बनाउने अभियानमा यहाँको भूमिका के रहनेछ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अब हामीले विशेष गरेर हाम्रो चापाकोट नगरपालिकाभित्र 9वटा संस्थाहरू छन्। जस्तोमा जस्तै पाँचवटा चाहिँ स्वास्थ्य चौकी छ, एउटा अस्पताल छ र 3वटा चाहिँ हाम्रो सहरी क्लिनिक र सामुदायिक क्लिनिकहरू छन्। तिनीहरू मार्फत हामीले त्यहाँ रहेका उनीहरूको क्याचमेन्ट एरियाभित्र रहेका पब्लिकहरूलाई हामीले स्वास्थ्य सेवा दिने गरेका छौँ। स्वास्थ्य शिक्षा लगायत औषधि उपचार र आमा समूहको गाउँघर क्लिनिक, खोप क्लिनिक विभिन्न माध्यमबाट हामीले टोल टोलमा, गाउँ गाउँमा र सेवाबाट स्वास्थ्य संस्थाको पहुँचबाट टाढा रहेको समुदायलाई गाउँघर क्लिनिक, अन्य खोप क्लिनिकबाट पनि हामीले सेवा दिने कार्यक्रम राखेका छौँ र त्यसरी नै सेवाहरू चलिरहेको छ। र यो स्वास्थ्य शिक्षा दिने सन्दर्भमा हामीले प्रत्येक वडा वडामा, अब पहिला साबिकका वडाहरू छन्, अहिले वडा ठुलो भए पनि पहिला साबिकको वडामा महिला स्वास्थ्य स्वयंसेवक छन्, त्यहाँ स्वास्थ्य आमा समूह गठन गरेर स्वास्थ्य आमा समूहको माध्यमबाट हामीले समुदायहरूमा स्वास्थ्य शिक्षा प्रदान गर्ने र कति बेला स्वास्थ्य संस्थामा उपचार गर्न आउने, कति बेला घरमै उपचार गर्ने भन्ने कुरा बारेमा हामीले त्यहाँमा स्वास्थ्य शिक्षा अवेरनेस कार्यक्रम चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। र औषधि उपचारको कुरामा नि अब विगतका दिनहरूमा औषधि सप्लाई गर्दाखेरि जिल्लाबाट, क्षेत्रबाट सप्लाई गरिन्थ्यो भने अहिले स्थानीय तहबाटै नि औषधिहरू सप्लाई गर्दाखेरि सहज भएको अवस्था सबैले अनुभूति गरिरहेका छन्। र यसरी नै हामीले स्वास्थ्य क्षेत्रलाई नगरपालिकामा सुलभ तरिकाले, सहज तरिकाले र गुणस्तरीय स्वास्थ्य दिने हामीले हिसाब चाहिँ वातावरण मिलाइरहेका छौँ। त्यसै गरी पनि हामीले नगरपालिकाका विभिन्न कार्यक्रमहरू लगेर जस्तै गर्भवती महिलाहरूलाई केही प्रोत्साहन स्वरूप केही भत्ता दिने कि भन्ने अस्ति मेयर साहबसँग पनि बसेर हामीले सल्लाह गरेका छौँ र एउटा सुहारा संस्थासँग कोअर्डिनेसन गरेर हामीले अझै सुत्केरी आमालाई अब स्वास्थ्य संस्थासम्म आउने वातावरण कसरी गराउने त, उहाँलाई केही यातायात खर्च थपेर हुन्छ कि के वातावरण बनाउने भन्ने बारेमा हामीले छलफल गरेका छौँ। यी विविध कुरामा हामीले छलफल गरेर हाम्रो नगरपालिकाभित्रलाई गुणस्तरीय स्वास्थ्य कसरी दिन सकिन्छ भन्ने बारेमा हामी छलफल गरेर अगाडि बढिरहेका छौँ।
जस स्वास्थ्यको सन्दर्भमा कुराकानी गरिरहँदा विभिन्न खालका अहिले समय परिस्थिति अनुसार नयाँ नयाँ रोगहरू पनि लागिरहेका छन्। आम जनताहरू आर्थिक रूपमा अलिकति सम्पन्न पनि हुनुहुन्न, ती व्यक्तिहरूलाई उपचार गर्नका लागि बाह्य क्षेत्रमा लानुपर्दा अथवा चाहिँ विभिन्न क्षेत्रबाट यहाँ आर्थिक सहयोग माग्न पनि आइरहेको हामीले पाएका छौँ। ती त्यस्ता व्यक्तिहरूलाई यहाँहरूले कसरी सहयोग गर्नुभएको छ, उहाँहरूलाई के कस्तो खालको भोल्युममा सहयोग हुने गरेको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हो टिकारामजी, के भन्दा अहिले विगतका दिनहरूमा अहिले पहिला पहिला सर्ने रोगले बढी ग्रसित हुन्थे पब्लिकहरू, समुदायमा त्यो ग्रसित थिए भने अहिले आएर नसर्ने रोगको प्रकोप बढी बढेको छ। जस्तै क्यान्सर, होइन, ब्लड प्रेसरका बिरामीहरू, होइन, अब मधुमेहका बिरामीहरू बढ्दो छन्। त्यसले गर्दाखेरि पहिला पहिला हामीले सर्ने रोगबाट मृत्युदर बढी थियो भने अहिले नसर्ने रोगका प्रकोपले गर्दाखेरि मृत्युदर बढिरहेको अवस्था छ। यसलाई नियन्त्रण गर्नको लागि अवेरनेसकै कुराहरू बढी लान समुदायमा लान पर्छ, होइन, जनचेतनाका कुराहरू टोल टोलमा व्यक्ति व्यक्तिमा त उनीहरू अवेरनेसको कुराहरू लग्यो भने त्यसबाट अलिकति जोगाउन, त्यसलाई केही हदसम्म त्यसलाई न्यूनीकरण गर्न सक्ने अवस्था हो। अब नगरपालिकाले त्यस्ता रोगीहरू जस्तै अब विभिन्न नेपाल सरकारले नि विभिन्न रोगका लागि सहयोग दिने गरिराखेको छ। त्यसमा पनि नगरपालिकामा केही अब क्यान्सर रोगीहरू निम्न स्तरका घर परिवार निम्न छन् भने तिनीहरूलाई अब उसले बिलहरू लिएर आयो, म पीडित छु भनेर वडाको सिफारिस लिएर आउँछ, होइन, बिलहरू ल्याउँछ र मेयर साहबसँग तोक लगाएर उहाँले चाहिँ उसको आधारमा कति बिल खर्च भएको छ के भनेर स्वास्थ्य शाखालाई पठाइदिनुहुन्छ र मैले बिलहरूको आधारमा उसको निम्न स्तरको छ भनेर वडाको सिफारिससहित आएकोमा हामीले मेयर साहबले तजबिज हेरेर कस्तो छ अवस्था भनेर उहाँले चाहिँ तोक लगाइदिनुहुन्छ। तोकको आधारमा हामीले टिप्पणी उठाएर धेरै व्यक्तिहरूलाई नगरपालिकाबाट सहयोग प्रदान भएको छ।
यसरी यो शाखामा रहेर नगरपालिकाले यसरी आम बिरामीहरूलाई सेवा दिन पाउँदा र उहाँहरूको जुन घाउमा एउटा मलमपट्टि बाँध्न पाउँदा कस्तो अनुभूति भएको छ?
होइन, पक्कै नै रामजी, अब सहयोग माग्न आउनेलाई सहयोग दिन पाउँदा त त्यहाँभन्दा आफ्नो खुसीको कुरा केही हुँदैन। अब कतिपयमा उसले अपेक्षा गरेको धेरै हुन्छ होइन, अब बजेटको न्यूनीकरणको कम बजेटको कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ उसले जुन अपेक्षा गरे अनुसारको उसलाई हामीले रकम दिन नपाउँदा कहिलेकाहीँ ऊ निराश भएको अवस्था पनि भेटिन्छ, किनकि उसले आफूले जति बिल पेस गरेको सबै पाए हुन्थ्यो भन्ने अपेक्षा राखेर आएको हुन्छ। तर आफ्नो अपेक्षा अनुसारको उसले प्रतिफल नपाएपछि ऊ अलि निराश हुनु त स्वाभाविक हो। त्यो हुँदा हुँदै पनि उनलाई अलिकति हामीले काउन्सिलिङ गरेर यसमा यस्तो हो, अब यहाँ बजेट कम छ, तपाईँले त्यो गर्नु, अन्य स्रोतहरू खोज्नु भनेर उहाँलाई हामीले विभिन्न बाटोहरू अपनाइन्छौँ होइन, यसरी जानुहोस् भन्ने गरिन्छ। र सकेसम्म हामीले उहाँको घरको आर्थिक स्थिति हेरेर उहाँलाई सहयोग प्रदान गर्ने गरिएको छ। त्यो सहयोग गर्न पाउँदा हामी सबै अब नगरवासीहरू लगायत हामीले सहयोग गर्ने अब नगरपालिका टिमहरू नै हामी खुसी छौँ र यसरी निरन्तरता उहाँलाई केही सहयोग गर्न पाइराखौँ भन्ने चाहिँ हामीले अपेक्षा पनि गरिरहेका छौँ। बजेट
बिन्दु सर, तपाईँ त एउटा जिल्लामा पनि नेतृत्व गरेको व्यक्ति है, स्वास्थ्यको क्षेत्रबाट नेतृत्व पनि गरिरहनु भएको छ र समग्र स्याङ्जालाई स्वास्थ्यको रूपबाट पनि हेर्नु भएको छ र अझै यो चापकोट नगरपालिकाका आम जनसमुदायलाई स्वास्थ्य सुविधामा सर्वसुलभता, प्रभावकारिता ल्याउने सन्दर्भमा यहाँले के खालको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, के सोध्दै हुनुहुन्छ? किन युवा व्यक्तित्व यो यहाँहरूले चाहनुभयो भने अवश्य पनि यो समाज परिवर्तन गर्न सम्भव छ। यसको सन्दर्भमा यहाँले के कसरी अगाडि सोध्दै हुनुहुन्छ, के छ भावी योजना नगरपालिकाको, त्यसको सन्दर्भमा जानकारी गराइदिनुहोस् न छोटकरीमा।
ठिक छ। वास्तवमा नेपाल सरकारले अब यो स्वास्थ्य क्षेत्रलाई चाहिँ एकदम प्राथमिकताको आधारमा राखेको छ। अब यसलाई सहज तरिकाले सुविधाहरू दिनुपर्छ होइन, आवश्यकता अनुसारको सेवा दिनुपर्छ भनेको छ। वास्तवमा माथिबाटै अब अलिकति बजेटको अभावले हो के हो, अब जुन चाहेर जुन पब्लिकले भनेको छ 72वटा 42वटा यी आइटमहरू छन् औषधि निःशुल्कको रूपमा, त्यो अनुसारको हामीले परिपूर्ति गर्न सकेका छौँ, सप्लाई गर्न सकेका छैनौँ। किन भन्दा बजेटको अभावले कारण गर्दा। अब यत्रो संस्था धेरै छन्, हाम्रो बजेट न्यून छ, त्यो अनुसारको चाहे जतिको औषधि किनेर त्यहाँ पर्याप्त मात्रामा दिन सक्दैनौँ। जस्तै चापकोट अस्पतालमा बिरामीको भिड हुन्छ, अब त्यहाँ हामीले औषधि किनेर सप्लाई गरेर उनीहरूको बिरामीले चाहे जति बिरामीलाई औषधि दिन सकेका छैनौँ, जुन कि 72 आइटम निःशुल्क हुनुपर्छ भनेर राज्यले घोषणा गरेको छ। त्यही अनुसारको उसले आपूर्ति गरेको पनि छैन, त्यही अनुसारको हामीले वितरण गर्न सकेका पनि छैनौँ। त्यसमा अलिकति समस्या परिरहेको अवस्था छ। अब राज्यले अब त्यही अनुसारको नीति बनाएर त्यही अनुसारको औषधिहरू खरिद गर्ने वातावरण सिर्जना गराएर त्यहाँ सप्लाई गर्ने भयो भने सहज तरिकाले हामीले दिन सक्थ्यौँ होला। र पब्लिकले नै के सोच्छ भन्दा, सेवाग्राहीले के सोच्छ भन्दा, हामी औषधि मात्रै लिन आएको हो, उसलाई काउन्सिलिङ गरेर रोगबारेमा केही जानकारी दिएर तपाईँ जो रोगबाट बच्ने उपायहरू दिएर उसले झ्याप्प लिन चाहँदैन कि त्यो उसले उपचार ठान्दैन र उसले के जति हो औषधि उसलाई दिन सक्यो भने उसले म औषधि पाएँ भन्ने उसलाई फिलिङ हुन्छ कि अनुभूति हुन्छ। र त्यो कारणले गर्दा त्यो अवेरनेस हटाउन हामीले अलिकति नसकेको अवस्था नै हो। औषधि खानुभन्दा त्यसबाट बच्ने उपाय के हुन् भनेर जनचेतना गाउँमा गएर दिन नसकेको अवस्था छ। र अहिले हामीले नगरपालिकाबाट के गरेका छौँ भन्दा प्रत्येक आमा समूहमा स्वास्थ्य कर्मी आफै गएर रोगका बारेमा, सर्ने नसर्ने रोगका बारेमा जानकारी गराउने र तपाईँ रोगबाट बच्नको लागि यो गर्नुपर्छ है, र यो अवस्थामा रोग लाग्यो भने बल्ल स्वास्थ्य संस्थामा जानु, नानी घरमा गर्ने उपचारहरू घरमा गर्नु र रोगबाट जोगिनको लागि यो प्रक्रियाहरू गर्नुपर्छ। जस्तै पानी उमालेर खानु होइन, खाना खानाभन्दा पहिला हात धुनु होइन, शौचालय गएपछि हात धुनुपर्छ भन्ने कुरा, अब सरसफाइको कुरा, नुहाउने कुरा होइन, व्यक्तिगत सरसफाइका कुराहरू सिकाउने र गर्भवती अथवा बालबच्चाको कसरी स्याहार गर्ने भन्ने बारेमा पनि आमा समूहमा गएर उहाँहरूलाई स्वास्थ्य शिक्षा दिने भन्ने हामीले नगरपालिकाबाट कार्यक्रम बनाएका छौँ। अब हामी त्यही अनुसार नै स्वास्थ्य संस्थामा रहेका अन्तर्गत रहेका महिला स्वास्थ्य स्वयंसेवा मार्फत स्वास्थ्य आमा समूहमा गएर हामीले यस्ता स्वास्थ्य शिक्षाका कुराहरू दिने कार्यक्रम हामीले बनाएका छौँ।
धन्यवाद। र यहाँले मैले यहाँनिर अलिक अर्को एउटा प्रश्न जोड्न चाहन्छु। चापकोट नगरपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकारी पनि हुनुहुन्छ। यहाँले योभन्दा अगाडि पनि केही समय यो प्रमुख प्रशासकीयको भूमिका निर्वाह गर्नुभएको थियो र अहिले पनि फेरि संयोग यस्तै परेको छ। किन यहाँ कि स्थानीयवासीहरूलाई सहजता होस् नगरपालिकामा काम गर्न भनेर यहाँले चाहिँ यहीँ रहने, जतिखेर पनि यहीँ भेट हुने व्यक्तिलाई चाहिँ निमित्त दिएको छ, जुन उहाँ यहाँनिर रहेर आम जनतालाई सेवा गरिरहनु भएको छ है, स्वास्थ्यका क्षेत्रबाट पनि गरिरहनु भएको छ र यताबाट पनि गरिरहनु भएको छ र विशेष गरेर अहिले यो क्षेत्रमा रहेर काम गर्न पाउँदा कस्तो भएको छ, कस्तो अनुभूति लाग्छ?
अवश्य नै मैले अब जनतालाई अब केही ढिलो सुस्ती नहोस् भन्नका लागि र मैले यहाँ सेवा दिइराख्न म आफै खुसी छु। तर किन भन्दा योभन्दा अगाडि लगभग 8-9 महिना अगाडि मैले निमित्त प्रमुख प्रशासकीय अधिकृत भई अब आर्थिक कारोबार पनि सञ्चालन गरेको थिएँ। किनकि यहाँबाट प्रमुख प्रशासकीय बाहिर बाहिरको उहाँहरू आउनुहुन्छ, कहिले काजमा जाने, कहिले कार्यक्रममा जाने, कहिले के गर्ने गर्दाखेरि सामान्य यहाँ एउटा साइनले गर्दा पनि सेवाग्राहीहरू सेवाबाट वञ्चितमा परेको कारणले गर्दाखेरि उहाँहरू जाँदाखेरि बिन्दु सर ल तपाईँले गर्नुहोस् है, या तपाईँ यहाँ नजिक हुनुहुन्छ भनेर उहाँले जिम्मा दिइराख्नु भएको छ। र पहिला पनि आर्थिक कारोबार मैले चलाउँदा पनि यहाँ सबैलाई सहजीकरण होस् भनेर शाखा शाखामा सबैलाई एउटा सेवाग्राहीलाई गुणस्तरीय र छिटो छरितो तरिकाले उहाँलाई चित्त बुझ्ने तरिकाले सेवा दिनुपर्छ भन्ने एउटा ट्रेन्ड हामीले यहाँ नगरपालिकामा राखेका थियौँ। त्यही अनुरूप पनि विभिन्न प्रशासकीय अधिकृतहरू सौरा भएर आउनुहुन्छ। उहाँहरू जाँदाखेरि मलाई नै यहाँ तपाईँ नजिक हुनुहुन्छ, सबै पब्लिक चिन्नुहुन्छ र सेवाग्राहीहरूलाई चित्त बुझ्ने तरिकाले सेवा दिनुपर्छ भन्ने हामीले एउटा अन्डरस्ट्यान्डिङ भएर नै अब उहाँहरू जाँदाखेरि मलाई निमित्त दिएर जानुहुन्छ। र मैले निमित्त सञ्चालन गर्दाखेरि यहाँबाट सेवा लिन आउने सम्पूर्ण सेवाग्राहीहरूलाई कसरी छिटो तरिकाले, छिटो छरितो तरिकाले सेवा प्रदान गर्न सकिन्छ भन्ने बारेमा म चिन्तित हुन्छु र त्यही अनुसारको सबै हाम्रो टिम कर्मचारीका टिमहरूले पनि त्यसरी नै हामीले सेवा दिने गरेका छौँ। त्यस कारणले गर्दा म त्यो उहाँहरू प्रमुख प्रशासकीय बाहिर जाँदाखेरि मैले बेला बेलामा त्यो चाहिँ काम गर्ने चाहिँ मौका पाएको छु।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई आफ्नो शाखामा रहेर अथवा चाहिँ आज विशेष गरेर तपाईँ योभन्दा अगाडि पनि प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गर्नुभएको थियो, आज निमित्त प्रमुख प्रशासकीय भएर पनि काम गर्नुभएको छ र लामो समय जुन स्वास्थ्य यहाँसँग सबैभन्दा बढी मात्रामा मानिससँग जोडिने, आम उपभोक्ताहरूसँग जोडिने, सेवाग्राहीसँग जोडिने शाखामा रहेर काम गरिरहनु भएको छ। यहाँको सेवा सुविधा यो युवा अवस्थामा चाहिँ धेरै आम जनसमुदायले यहाँसँग सन्तुष्टि प्राप्त गरेका कुराहरू पनि हामीले सुनेका छौँ। आगामी दिनमा अझै यो नगरपालिकालाई अझै प्रभावकारी बनाउने अभियानमा यहाँले नयाँ सोचका साथ अगाडि बढ्ने सन्दर्भमा के सोचिरहनु भएको छ, अझै भावी दिनमा के कसरी अगाडि बढ्दै हुनुहुन्छ त्यसको सन्दर्भमा नै छोटकरीमा जानकारी दिनुहोस् न।
ठिक हो टिकारामजी, अब हामीले वास्तवमा अहिले स्थानीय तहलाई सम्पूर्ण अधिकार दिएको अवस्था छ हैन। प्रतिनिधिहरू, जनप्रतिनिधिहरू आउनुभएको छ। जनप्रतिनिधिले ल्याउनु भएको गुनासाहरू, त्यहाँबाट आउको विकास निर्माणहरू मागको आधारमा नगरपालिकाले विनियोजन, रकम विनियोजन गरेर अथवा कुनै कर्मचारी खटाएर कसरी हुन्छ यसलाई एउटा विकासको पाटोमा हैन, अनि अन्य सेवा सुविधाको पाटोमा चाहिँ नगरपालिकाले छिटो छरितो तरिकाले काम गर्ने एउटा रणनीति लिएको छ। त्यही अनुसार पनि यहाँका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू जस्तै मेयर साहब, उपमेयरहरू पनि यहाँ आएर दिनरात खटेर हैन पब्लिकलाई चाहिँ जनताहरूलाई एउटा सेवाबाट वञ्चित नपरुन् भन्ने कारणले गर्दाखेरि 24 घन्टा खटेर यहाँका सबै कर्मचारीहरू अगाडि काम गर्न इच्छुक हुनुहुन्छ हैन, काम गरिराख्नु भएको छ। अब कहिलेकाहीँ अब सबै सेवाग्राहीहरूलाई चित्तबुद्धो सेवाहरू प्राप्त नहुन सक्छ, उहाँहरू केही कमेन्टहरू त आउनै भयो, स्वाभाविकै हो। र तिनीहरूलाई पनि हामीले उनीहरू चित्त बुझाएर अब यो सेवाको बारेमा उहाँलाई जानकारी दिएर अब उहाँलाई हो भन्ने कुरा आफूलाई अनुभूति गराउने हामीले चाहना गरेका छौँ। र अहिले योजनाको बारेमा बढी नगरपालिकामा कुरा आइरहेको छ, ढिलासुस्ती भयो भन्ने कुरा। त्यसकै लागि हामी भोलि र पर्सि वडामा रहेका हाम्रा कर्मचारीहरूलाई अथवा जनप्रतिनिधिलाई यहाँ बोलाएर 26 र 27 गते उहाँलाई कसरी काम गर्ने, योजनाको बाँडफाँड कसरी गर्ने, योजना फर्चुट कसरी गर्ने र कामको प्रकृति हेरेर त्यहाँबाट तपाईँहरूले एउटा सिफारिस दिएर पठाउनुपर्छ भन्ने जस्तो एउटा हामीले क्राइटेरिया बनाएका छौँ। उहाँलाई दिने लेसन प्लानिङ गरेका छौँ। त्यो लेसन प्लान अनुसार हामीले 2 दिनको भोलि र पर्सि कार्यक्रम छ। उहाँलाई त्यति अवेरनेस अब भन्नाले हामीले शिक्षाहरू दिइसकेपछि अब त्यहाँबाट पाउने सेवाहरू सेवाहरू छिटो रूपमा चाहिँ प्रदान होस् भन्ने उद्देश्यले यस्ता कार्यक्रम पनि राखेका छन्। अन्य सफ्टवेयरको कुराहरू छन् हैन, गरेर नगरपालिकाले जसरी हो यहाँका जनताहरूलाई छिटो छरितो तरिकाले सेवा दिने रणनीति एउटा बनाएर हामी अगाडि बढिरहेका छौँ। टिकारामजी
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो चापकोट नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत एवं चापकोट स्वास्थ्य शाखा प्रमुख बिन्दु कोइरालाज्यू। यहाँले आफ्नो शाखा अन्तर्गत रहेर आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनलाई यहाँको विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
धन्यवाद टिकारामजी, तपाईँहरू पनि आफ्नो अमूल्य समय यहाँ आएर हाम्रो नगरपालिकाको विभिन्न शाखाका कार्यहरू कसरी सञ्चालन भएका छ भन्ने बारेमा तपाईँले मिडिया मार्फत सम्पूर्णलाई जानकारी दिने एउटा अवसर हामीलाई दिनुभयो। जुन तपाईँको यो समयप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँलाई पनि यस हाम्रो यहाँ नगरपालिकामा अब हार्दिक स्वागतसहित यस कार्यक्रम गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।